नमस्कार दर्शकबिन, यतिखेर तपाईहरु जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आजको भिडियो छ नेपाली पैसा कहाँ र कसरी छापिन्छ। यो जान्नको लागि यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। नेपालको मुद्रा रुपैयाँको नोट र सिक्का देश बाहिरको नोट तथा सिक्का छाप्ने कम्पनीमा छापिने गरेको छ। सिक्का र नोट छाप्न देश बाहिरका यस्ता भित्राभित्रै कम्पनीलाई जिम्मा लगाइने गरिन्छ। विश्वमा यस्ता नोट छाप्ने कम्पनी लगभग 20वटा रहेका छन्। तर नेपाल राष्ट्र बैंकले भने नेपाली नोट छाप्नको लागि गत आर्थिक वर्षमा 10 कम्पनीलाई प्री 2071 पौष 25 गते नेपाल राष्ट्र बैंकले 10वटा कम्पनीलाई सूचीकृत गरेको छ। प्री क्वालिफिकेसनमा 10 कम्पनी मध्ये इन्डोनेसियाको पेरुम पेरुरी कम्पनीलाई नोट छाप्नको लागि जिम्मा लगाएको स्रोतले जानकारी गराएको छ। नेपालमा विक्रमसम्म 2002 सालदेखि कागजको नोट छाप्न सुरु गरिएको हो। राजा त्रिभुवनको पालामा नेपालमा कागजी नोटको प्रचलन सुरु भएको हो। नेपालले नोटको चलन चल्ती सुरु गरेपछि विशेषतः बेलायत, होल्यान्ड, अस्ट्रेलिया जस्ता देशमा पैसा छाप्दै आएको थियो। बेलायतको डिलारू करेन्सीमा नेपालले धेरै वर्षसम्म नोट छापेको एक पूर्व गभर्नरले जानकारी दिए। केही अघि बजारमा आएको प्लास्टिकको नोट भने रिजर्भ बैंक अफ अस्ट्रेलिया मातहतको नोट प्रकाशन गर्ने कार्यालय नोट प्रिन्टिङ अस्ट्रेलियाले छापेको थियो। केही समय अघि प्रचलनमा आएको तर अहिले बन्द रहेको पोलिमर अर्थात् प्लास्टिकको नोटमा भने कलर जाने समस्या देखिएपछि अहिले छाप्न बन्द गरिएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले जानकारी दिए। अन्य मुलुकमा राम्रो मानिएको पोलिमरको नोट नेपालमा भने टिकाउन सकेन। केही नोटमा यसको कलर जाने समस्या देखिएपछि नेपाल राष्ट्र बैंकले पोलिमरको नोट छाप्न बन्द गरेको हो। हाम्रो छिमेकी मुलुक भारतमा पनि नोट छाप्ने कम्पनी छ। 5 वर्ष पहिलेसम्म नेपालले भारतीय कम्पनीबाट नोट छापेको थिएन, तर पूर्व गभर्नर युवराज खतिवडाको पालामा भने भारतबाट समेत नोट छापिएको र त्यसको कागज गुणस्तरीय नभएका कारण पछि छाप्न छोडेको स्रोतको भनाइ छ। त्यस्तै छिमेकी मुलुक चीनमा नेपालले सिक्का छाप्दै आएको छ। राष्ट्र बैंकले सिक्का चीन र दक्षिण कोरियाका सिक्का छाप्ने कम्पनीमा छाप्दै आएको छ। सिक्का छाप्नको लागि मिन्ट सेवा भएको पैसा छाप्ने कम्पनीलाई जिम्मा लगाउनु पर्ने हुन्छ। एक पूर्व गभर्नरका अनुसार अहिले नेपालमा उपलब्ध 1 रुपैयाँको सिक्का छाप्नको लागि 1 रुपैयाँ भन्दा बढी लगानी लाग्छ। उनले भने 1 रुपैयाँको सिक्का 1.5 रुपैयाँ भन्दा बढी पर्दछ, तर यसको तुलनामा 2 रुपैयाँको नोट छाप्न भने केही सस्तो पर्दछ। नोट छाप्दा सानो नोटको भन्दा ठुलो नोटको लागत बढी पर्ने गर्दछ। ठुलो नोटमा सेक्युरिटी फिचर्स बढी हुने गरेका कारण यसलाई छाप्नको लागि लागत बढी लाग्ने स्रोतको भनाइ छ। 2071 पौष 25 गते नेपाल राष्ट्र बैंकले नोट छाप्नको लागि प्री क्वालिफिकेसनमा राखिएका नोट छाप्ने कम्पनी र देशहरूको केही विवरण। एकमा रहेको छ चीनको China bank note printing and minting corporation. दुईमा रहेको छ जर्मनीको जिक्स एन्ड डेब्रिएनेट GmbH। तीनमा रहेको छ स्विडेनको क्रेनेबी। चारमा रहेको छ बेलायतको डिलारू करेन्सी। त्यसैगरी पाँचमा रहेको छ नेदरल्यान्डको जोन इन्भेस्ट ब्याङ्क नोट BV। त्यसैगरी छमा रहेको छ क्यानाडाको क्यानेडियन ब्याङ्क नोट र कम्पनी लिमिटेड। त्यसैगरी सातमा रहेको छ जर्मनीको बन्डेस डर्केरी GmbH। त्यसैगरी आठमा रहेको छ फ्रान्सको ओबेरेथर फिडुकेयर। त्यसैगरी नौमा रहेको छ रसियाको फेडरल स्टेट युनिटरी इन्टरप्राइज। त्यसैगरी दसमा रहेको छ इन्डोनेसियाको पेरुम पेरुरी। स्रोतका अनुसार अहिले नेपाल राष्ट्र बैंकले विशेषतः यी 10 कम्पनीबाटै नोट छाप्ने गरेको छ। नोट छाप्नु पूर्व नेपाल राष्ट्र बैंकले एकपटक ग्लोबल टेन्डर आह्वान गर्दछ। यसमा विश्वका झन्डै 20वटा कम्पनीले आवेदन दिने गर्दछन्, तर नेपाल राष्ट्र बैंकले मध्ये 10वटा कम्पनीलाई मात्रै प्री क्वालिफिकेसनको सूचीमा समावेश गर्दछ। नोट छाप्न कसलाई दिने भनेर निर्णय गर्नु पूर्व राष्ट्र बैंकले ती प्री क्वालिफिकेसनमा परेका कम्पनीको टेक्निकल र फाइनेन्सियल रिपोर्ट हेरेर एक कम्पनीलाई छनौट गर्ने गर्दछ। टेक्निकल जजमेन्ट गर्दा कागजको क्वालिटी, सेक्युरिटी फिचर्स जस्ता विभिन्न कुरामा ध्यान दिइन्छ। फाइनेन्सियल जजमेन्ट गर्दा भने कम लागतमा पैसा छाप्ने कम्पनीलाई बढी प्राथमिकता दिने गरिन्छ।
यसरी छापेको नोट राष्ट्र ब्याङ्कले मुद्दा व्यवस्थापन विभागको स्टोर रूपमा ल्याएर राख्दछ। तर छापिएका नोटको प्रिफिक्स नम्बर चलनमा ल्याएको राष्ट्र ब्याङ्कले सूचना जारी नगर्दासम्म त्यो नोटको मान्यता हुँदैन। राष्ट्र ब्याङ्कले बेला बेलामा प्रिफिक्स नम्बर जारी गरेको सूचना बाहिर ल्याउने गर्दछ। दर्शकवृन्द, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सधैँ नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।